निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियल भनेको लोकसेवा आयोगमा गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरूमा लिएर आएको छु, जुन चाहिँ तपाईँहरूको लागि निकै नै उपयोगी हुन्छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा महत्त्वपूर्ण रहने यो वस्तुगत प्रश्नहरू प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्दै होला। निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब, सपोर्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। ल लगाऊ अब भिडियोतर्फ। यहाँ दिएको छ वस्तुगत प्रश्न। नेपाली क्रिकेट सङ्घ क्यानले नेपाली एकदिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्ति गर्यो भन्दाखेरि सन्दीप लामिछानेलाई नियुक्ति गरेको छ। यो चाहिँ सन्दीप लामिछाने है दोस्रो पटक नियुक्ति हुनुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एकदिवसीय टोलीको नयाँ कप्तान कसलाई नियुक्ति गर्यो भन्दाखेरि सन्दीप लामिछाने है। विक्रम सम्वत 2083 साउन 25 गतेको उहाँको दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभयो। नेपाली क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो। रोहित पौडेलले 4 वर्ष नेपालको लागि कप्तानी गर्नुभएको थियो। उहाँको कप्तानी नेपालले ओडिआई मान्यता जोगाउनुको साथै विश्वकप छनौट र दुईपटक T20 विश्वकप खेलेको थियो। क्यानले T20 आईको कप्तानमा अलराउन्डर दिपेन्द्र सिंह एरीलाई यसअघि नियुक्ति गरेको थियो। अन्तर्राष्ट्रिय भलिबल महासङ्घ 2मा रहेको छ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVB को विश्व वरीयता नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहेको छ भन्दाखेरि 83औँ स्थानमा। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयता नेपाली पुरुष भलिबल टोली 57 स्थानको छलाङ मार्दै 83औँ स्थानमा प्रवेश गर्न सफल भएको। यस ऐतिहासिक उपलब्धिसँगै नेपालले आगामी दिनमा एसियाली च्याम्पियनसिपदेखि ओलम्पिक छनौटसम्मको साथै FIVB र AVCले आयोजना गर्ने आधिकारिक तथा छनौट प्रतियोगितामा प्रतिस्पर्धा गर्न अवसर प्राप्त गरेको। नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा CBDC सम्बन्धमा अवधारणा कहिले सार्वजनिक गरिएको हो भन्दाखेरि विक्रम सम्वत 2083 साउन 24 गते। डिजिटल करेन्सी प्रयोगले 5 वर्षको 50% नोट सफाई घटी र 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाएको। जाली नोटको जोखिम घट्ने र सुरक्षित डिजिटल भुक्तानी सुविधा आम नागरिक सहज रूपमा चलाउन सक्ने डिजिटल मुद्रा। दोस्रो बागमती कार्ययोजना अवधि कुन हो? विक्रम सम्वत 2082 2102। अनुमानित बजेट रु 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख। कार्ययोजनाको अवधि आगामी 20 वर्ष, जसलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरण चालु आर्थिक वर्षदेखि 5 वर्षसम्म, दोस्रो चरण 6 देखि 10 वर्ष, तेस्रो चरण भनेको 11 देखि 15 वर्ष, चौथो चरण भनेको 16 देखि 20 वर्ष दीर्घकालीन। समेटिएको क्षेत्र बागमती र यसका सहायक नदीको जलाधार क्षेत्रको ओगटेको 314.2 वर्ग किलोमिटर क्षेत्रको वर्गीकरण जलाधार, पर्यावरण र सहरी वृद्धि परिदृश्यका आधारमा संरक्षित क्षेत्रमा उपशहरी क्षेत्र र सहरी क्षेत्र गरी 3 भागमा वर्गीकरण। पी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षकको हुन्? अञ्जना महर्जन नेपाली, मङ्गल मावि किर्तिपुर, शर्मिला प्रधान अङ्ग्रेजी, मङ्गल मावि किर्तिपुर, राजकुमार कडेल गणित, नारायण नमुना माध्यमिक विद्यालय चितवन, प्रकाश आचार्य सामाजिक अध्ययन श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँ र मुकुन्द प्रसाद काफले विज्ञान श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँ। पुरस्कार राशि जनही 2,22,222 रुपियाँ। पुरस्कार प्रदान गर्ने संस्था भिपी अग्रवाल साइन्स फाउन्डेसन। 6 नम्बरमा रहेको छ पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित FNJ global media सम्मेलन 2026ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो? 9 बुँदे। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठको अवसरमा आयोजित सो सम्मेलन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, श्रमजीवी पत्रकारका अधिकारको कार्यान्वयन र प्रवास पत्रकारिताको संस्थागत सुदृढीकरण मुख्य विषय रहेको। महासङ्घ जापान शाखाको आयोजना, सबै वैदेशिक शाखाको सह आयोजना तथा नेपाल अमेरिका र नेपाल अस्ट्रेलिया पत्रकार महासङ्घको सहकार्य। प्रवासमा रहेको पत्रकारको ज्ञान र सिपलाई नेपालको पत्रकारिता विकासमा उपयोग गर्ने प्रतिबद्धता।
देशमा कार्यरत पत्रकारको सम्मानार्थ एफएनजेले ग्लोबल पत्रकारिता पुरस्कार स्थापना गर्ने निर्णय। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको थियो? विक्रम सम्वत 2083 साउन 12 गते। संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरियो? सन् 2026 मे 1, सन् 2026 अप्रिल 28मा बाहिरिने घोषणा गरेको थियो। करिब 6 दशक लामो आबद्धता अन्त्य गर्दै युएई ओपेकबाट बाहिरिने ठूलो अर्थतन्त्र भएको पहिलो खाडी राष्ट्र बनेको छ, जसले विश्व ऊर्जा राजनीतिमा नयाँ तरङ्ग ल्याएको। ओपेकले तोकेको कूटनीतिक उत्पादन कोटाभन्दा आफ्नो क्षमता अनुसार तेलको उत्पादन बढाएर आर्थिक लाभ लिने र राष्ट्रिय हितलाई प्राथमिकता दिने दीर्घकालीन रणनीति स्वरूप युएईले यो कदम चालेको। युएईको यो बहिर्गमनले विश्व बजारमा ओपेकको पकड तथा मध्यपूर्वी ऊर्जा समीकरणमा प्रभाव पार्ने विश्लेषणको ठम्याइरहेको। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल 19 रनले विजयी। खेल सञ्चालन मिति सन् 2026 मे 31 जुन 8 सम्म। आयोजक सिङ्गापुर। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकेको थियो। सो समयमा DLS नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकोले विजेता घोषित भएको। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीले 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेको कुशल भुर्तेलले फाइनलमा 40 बलमा 8 चौका र 3 छक्कासहित 65 रन बनाउनुभयो। यसै छनौट प्रतियोगितामा उहाँले 2 शतक प्रहार गर्नुभएको। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल हङकङ, मलेसिया र ओमन आगामी एसियन गेम्सका लागि छनौट भएका। आसियान डे कहिले मनाउने गरिन्छ? अगस्त 8। सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाइने। 5 संस्थापक राष्ट्र थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। हाल यसको सङ्ख्या कुल सदस्य सङ्ख्या 11 सदस्य राष्ट्र रहेका छन्। 11औं सदस्य राष्ट्र भनेको टिमोर लेस्टे रहेको छ। साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यसाथ संयुक्त रक्षा सम्झौता कहिले भएको हो? सन् 2026 अगस्त 7 गते भएको थियो। सम्झौता अनुसार कुनै एक देश सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको। बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन्? बार्तोमे कुबेस्कोस्की, पोल्यान्डका पौडीबाज। उहाँले बाल्टिक सागरमा लगातार 56 घण्टासम्म पौडी खेल्दै करिब 160 किलोमिटर सो ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको हो। उहाँ स्विडेनदेखि पोल्यान्डसम्म बाल्टिक सागर पौडी खेलेर पार गर्ने पहिलो व्यक्ति बन्नुभएको। 13 नम्बरमा रहेको छ वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो? विक्रम सम्वत 2083 साउन 26 गते भएको थियो। जन्म विक्रम सम्वत 2004 साउन 11 गते। योगदान एवं विधा नेपाली, मैथिली, हिन्दी र अङ्ग्रेजी कथा, कविता, गीत तथा अन्य। चर्चित कृति तथा पाठ्यक्रम विपतिया 1963, पहिलो कथा हंसा चलल परदेश, मैथिली टेलिफिल्म यी हमरे कथा थिक इतिहासक गाओ, डाक्टर विमलका कथाहरू, फिस्टी रानी, कचनार के पेड, 15 वर्षको उमेरमा बन्धनबाट मुक्ति र लङ्का दहन पाठ्यक्रममा समावेश। पुरस्कार सम्मान जगदम्बाश्री पुरस्कार 2066, नेपाल विद्यापति भाषा साहित्यका साहित्य पुरस्कार पहिलो प्राप्तकर्ता मधु पर्क सम्मान 2076। 14मा रहेको छ परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो?
मोफा नलेज फोरम सुरुवात 2083 साउन 20 गते। सञ्चालन गर्ने निकाय परराष्ट्र मन्त्रालय, नेतृत्व परराष्ट्र मन्त्री शिशिर खनाल। सञ्चालन अवधि महिनामा एकपटक मासिक कार्यक्रम। 15मा जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? 22 खेल। प्रतियोगिता सञ्चालन मिति 3 देखि 8 18 असोज 2083, सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म। आयोजक राष्ट्र सहर आइची र नागोया, जापान। नेपालबाट सहभागी हुने खेलाडी सङ्ख्या 136 जना, 80 पुरुष 56 महिला। चीनको हाङभाउमा भएको 19औं एसियाली खेलकुदमा नेपालले एक रजत, करातेका एरिका गुरुङ र एक काँस्य महिला कबड्डी प्राप्त गर्न सफल भएको। 16मा छ, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? पुष्पलाल श्रेष्ठ। कोलम्बियामा ठुलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गएको थियो भन्दाखेरि 2026 अगस्त 10, 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको। केन्द्रबिन्दु र गहिराई सान होसे डेल पालमार चोको क्षेत्र, गहिराई 107 किलोमिटर। राष्ट्रपति अबेलार्दो दे ला एस्प्रिएलाद्वारा देशभर सङ्कटकालको घोषणा। America, Israel, France, Mexico, Chile लगायतका राष्ट्र सहयोगको प्रतिबद्धता। नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग NPL 2026 को आयोजनाका लागि तय गरेको मिति कुन हो? विक्रम सम्वत 2083 कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म, सन् 2026 अक्टोबर 26 नोभेम्बर 21 सम्म। विश्व आदिवासी जनजाति दिवस कहिले मनाउन गरिन्छ? अगस्त 9 गते। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस सन् 2026 अगस्त 9मा मनाइएको। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र सङ्घको महासभाको निर्णय अनुसार यो दिवस मनाउन थालिएको। प्रस्तुतकर्ता टङ्क केसी, गोरखापत्र अनलाइनबाट यो साभार गरिएको छ। निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। उपयोगी वस्तुगत प्रश्नहरूको लागि यो च्यानलमा जोडिन रहनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।